नमस्कार, म भरौल भेट्रान फुटबल क्लबको चाहिँ अध्यक्ष विमल कार्की। तेस्रो अन्तर्राष्ट्रिय भरौल भेट्रान फुटबल प्रतियोगिता यही पुस 20 गतेदेखि 28 गतेसम्म हुन गइरहेछ। यसमा सम्पूर्ण बराह नगरपालिकादेखि लिएर छिमेकी नगरपालिकाहरू सम्पूर्ण उपस्थिति भइदिनु होला। खेलको मनोरञ्जन गरेर होइन शोभा बढाइदिनु हुनलाई सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रित भरौल गोल्ड कप फुटबल प्रतियोगिता यही पौष 20 गतेदेखि 28 गतेसम्म हुन गइरहेको छ। यस संस्करण तेस्रो संस्करणमा जम्मा अनुमानित लागत 12,50,000को रहेको छ भने यस खेलमा, यस प्रतियोगितामा सहभागी टिमहरू हुनुहुन्छ भरौल भेट्रान क्लब आयोजक, सिक्किम बोइज क्लब इन्डिया, पूर्वेली भेट्रान क्लब बिर्तामोड, दुधे भेट्रान क्लब झापा, उर्लाबारी भेट्रान क्लब मोरङ, हाम्रो धरान भेट्रान क्लब सुनसरी, भोजपुर भेट्रान क्लब भोजपुर, मिल्स भेट्रान क्लब मोरङ र बराह 11 भेट्रान क्लब सुनसरी। जम्मा प्रतियोगितामा 9वटा। श्री जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालय बराहक्षेत्र 5को प्राङ्गण बराहक्षेत्र 5मा हुने जानकारी गराउँ।
एउटा खेलिसकेपछि पनि हामी चाहिँ के व्यायाम चाहिँ गरिराख्नुपर्छ क्या, ट्रेनिङ गरिराख्नुपर्छ, हाम्रो स्वास्थ्यलाई राम्रो हुन्छ भन्ने उसले गर्दाखेरि चाहिँ अहिले भेटरान चाहिँ एकदमै ऊ भइरहेछ क्या। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सजिलो हुन्छ सबैलाई खेल्दै गयो भने। यो फुटबलै खेल्नेलाई मात्र पनि परेन क्या, भेटरान भनेको चाहिँ फुटबल नखेल्नेहरूको लागि पनि होइन, खेलकुद क्षेत्रमा जस उमेरमा कतिले खेल्न पाएनन् होला, खेलकुद फुटबल खेल्न पाएन होला आफ्नो काम विशेषताले, तर एउटा एज गइसक्छ नि, एउटा आफ्नो काम कर्तव्य सकिसकेपछि एउटा उमेर गइसकेपछि एउटा घरमा आएर बस्नुपर्ने बेलामा एउटा खेलकुद क्षेत्रमा लागेर एउटा उमेरमा आफ्नो 40 वर्ष कटिसकेपछि एउटा भाइचाराको रूपमा खेल्ने मौका हो यो होइन। एउटा उमेरमा चाहिँ के हुन्छ, कहाँ कहाँ पुगिन्छ, आफ्नो काम विशेषताले साथीभाइ भेट हुँदैन, पढे लेखेको सँगै पढेको साथीभाइहरू भेट हुँदैन। तर यसले के गर्नु त, आफू सँगै पढेको साथीभाइहरूलाई सँगै भेटेर सँगै गफ गर्न पाइयो, आफ्नो पुराना यादहरू सँगै बसेर एक बसी बिहालो जस्तो पनि हो क्या, एउटा यो चौतारी जस्तो पनि हो एउटा भेटरान भनेको चाहिँ अहिले होइन। सबै आफ्नो काम विशेषताले कोही विदेशमा हुन्छ, आजको यो वर्ष खेल्न पाउनु भएन होला विदेशमा रहनेहरू, जसो अबको 2-4 वर्ष पछाडि तपाईँहरू नेपाल आइसकेपछि फेरि के हुन्छ, यो भेटरानमा तपाईँहरू पनि सहभागी भएर सँगै खेल्न पाउनुहुन्छ। एउटा उमेर गइसकेपछि यसलाई चाहिँ यो ठुलो प्रतियोगिता पनि हो एउटा, तर एउटा सोच्दाखेरि चाहिँ एउटा रमाइलो फन गेम जस्तो पनि हो क्या यो। हामीले यसलाई चाहिँ फन गेम स्टाइलले लिने हो क्या। एउटा हामीले एउटा खेलकुद क्षेत्रमा त हामी उमेर समूहमा त खेलिसकेको छ नि सबैले होइन, तर एउटा यो भेटरान भनेको चाहिँ सबैले आफ्नो आर्थिक स्थिति पनि राम्रो प्रबल बनाइसकेपछि होइन, घर परिवार पनि आफ्नो व्यवस्थापन गरिसकेपछि चाहिँ एउटा के हुन्छ, यो गफ गर्नको लागि बनाए जस्तो हो क्या यो भेटरान भनेको चाहिँ। र अहिले भेटरान चाहिँ के छ, अहिले ठुलो छ यो गेम, अहिले नेपालमा सबभन्दा ठुलो गेमै भेटरान चलिरहेछ होइन। यो भरौल गोल्ड कप तेस्रो हाम्रो भरौल भेटरान गोल्ड कप भइरहेछ। यो चाहिँ तेस्रो मात्र होइन कि यो हुँदै हुँदै गएर भविष्यसम्म लामो समयसम्म जाओस् होइन, र यो कार्यक्रम पनि एकदम यो रहिराखोस् भन्ने चाहिँ मेरो।
म 5 दिन जल्दा गरिहाल्छु नि। यसपालि यो गेम सिद्धिएको 5 दिनभित्रमा, हप्ता दिनभित्र, 5 दिन या हप्ता दिनभित्रमा हाम्रो सबै आयव्यय टोटलै सार्वजनिक हुन्छ। पत्रकार सम्मेलन नै गर्ने, त्यसमा पनि हजुरहरूलाई नै बोलाउने हो, सार्वजनिक गर्ने हो। किनभने अनि हाम्रोबाट आम्दानी बढी भएर यदि बचेछ भने जस्तै हाम्रो जुनियर भाइहरू छन्, तिनीहरूलाई प्रेरणाको स्रोत हो नि त यो त होइन। अब जस्तै ए यत्रो लेजेन्ड दाईहरू खेल्दैछ, हामी चाहिँ नखेल्ने अथवा खेल्नुपर्छ, पछिलाई हाम्रो दाईहरूले ए हामी योबाट रिटायर भयौँ र भोलि खेलेनौँ या विदेश गएर कतैबाट फर्क्यौँ भने हामी यो चाहिँ खेल्नुपर्छ है, उहाँ दाईहरूले क्लब बनाएको छ, हामीले चाहिँ यो चाहिँ गर्नुपर्छ, यसमा चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ त्यो बाटो पनि बनाएको छौँ। र खेलाडीहरू जो कोही घाइते भयो भने हामीले के सक्ने, कति सकिन्छ त, र जस्तै बाढी पीडित, भोलि अब कोही गरिब दुखी असहायहरूलाई होइन, आगलागी भयो के भयो, 5,000 10,000 2,000 अब फन्डमा जम्मा भएको रकम चाहिँ हामी त्यसलाई चाहिँ दान गर्ने, हामी सहयोग गर्नेमा चाहिँ लागेको छौँ। यसपालि हामीले एउटा टिम बनाएको छौँ, यो हाम्रो भरौल भेटानको टिम छ, त्यो टिम चाहिँ गएर हाम्रो जस्तै हाम्रो सचिवज्यूहरू, हामी अध्यक्ष लगायत साथीभाइहरू यहाँ समाजसेवीहरू गएर चाहिँ ल यो फलानाकोबाट चाहिँ यसरी जाउँ न त भन्ने चाहिँ हामीले यो चाहिँ एउटा अहिले नयाँ चाहिँ यो बनाएको छौँ यसपालि।